फेरि साग टिप्ने बेला भइगयो। ल देखिरहेको छ। ल चुच्चे करेला अस्ति यस्तो छ नि त झार। अस्ति रोपेको साग चाहिँ अलिक चराले खान्छ, फल्नु चाहिँ। ल है 2025 को पनि सुरु भइसकेको छ है। अनि बिहान बिहानको ड्युटी म चाहिँ हिँड्दैछु। बिहान बिहान चाहिँ अब चिसै छ भनौँ न, अब बेसी छैन, एक महिना अलिक बेसी हुन्छ होला है। त्यहाँदेखि त धेरै चिसो पनि हट्दै जान्छ, गरम सुरु हुँदै जान्छ। अब 1.5 महिनाहरू चाहिँ चिसो हुन्छ भनौँ न है। बिहान अनि हावा चल्दा चाहिँ एकदमै चिसो हुन्छ हौ झन् साह्रो। ल है आज पनि डेरी जानु चाहिँ ढिलो ढिलो भइगयो। बिहान चिसोमा उठ्नै ढिलो हुन्छ है अहिले चाहिँ साह्रो। मजाले आज यहाँनिर चाहिँ आलु क्या मजा दामी आएछ है, हरियो भएर छु। चिसो छ बिहान बिहान चाहिँ। अब न्याउलहरू पनि कराउनु थाल्यो बिहानै अहिले चाहिँ। अरे आज त ढिलो भएछ त कान्छा दाजु पनि। ए गाई भ्याएको छ? कहिले भ्या? 30 तारिक। र पो ढिलो भएको गोरु बिहा। म त गएर फर्किँदैछ पो छ भनेको, ढिलो भएछ त है आज त।
हिजो पनि ढिलो गएको म।
ए हो,
गाई ब्याएन, बाछालाई दुध खुवाउनु पर्यो।
गाई बिहान त ढिलै भइहाल्छ।
200 लिटर।
आज ढिलो आएको पनि कोही नै आएको छैन रहेछ डेरीमा नि।
हिजो 1 तारिक खबर घरमा पार्टी थियो होला।
हँ?
1 तारिक खबर घरमा पार्टी थियो होला।
त्यही भएर ढिलो गरेको हुनु पनि सक्छ है। ल आइपुग्यो हामी चाहिँ, कोही पनि आएको छैन रहेछ आज डेरीमा नि। चिसो बिहान बिहान।
भए पनि हुन्छ हे।
के भएछ?
बिर्को
ए ल डेरीबाट दुध भरेर पनि फर्केको अब चाहिँ।
आज बढी आएर खोइ बढी
हँ?
बढी आयो नि खोइ
बढी आयो त उपरै छ। आज मैले खुल्ला छ मौसम चाहिँ। आज पनि हल्का त देख्दैछु हौ कान्छा दाजु कञ्चनजङ्घा त।
भरे त त्यतिकै हो।
ल हेर्नुहोस् है, आज पनि हल्का चाहिँ देख्दो रहेछ कञ्चनजङ्घाको नजारा। यो डाँडामा पनि मजाको देख्छ नि त कञ्चनजङ्घा चाहिँ एकदमै। अलि अलि मधुरो मधुरो भयो भने देख्दो रहेछ। साइमन भाइ पनि तलबाट जाँदै रहेछ। हँ?
खासखुस गऱ्यो भने एक बारी रहेछ घाँस।
घाँस छ नि यहाँनिर बाख्रालाई है, मजा दामी छ।
बाख्रालाई हेर्नु।
आज चाहिँ खोलामा पानी हेरिराखेर जानुपर्ने छ हौ। बनाउनै पाएको छैन हौ, एक दुई दिन भइसक्यो है। अनि आज चाहिँ बनाइहेरी जान्छु खोलामा। पानी चाहिँ यहाँबाट पानी छ नि हाम्रो चाहिँ। र अहिले चाहिँ म पानी बनाएर चाहिँ आइसकेको छु है। अनि फेरि जाँदैछु पानी सार्नुको निम्ति हो। पानी पनि सारिदिइराख्नुपर्छ सागबारीमा लगेर। पानी पनि अब तर खोलामा चाहिँ अब सुक्दै सुक्दै गइसकेको रहेछ है। पानीको पनि धेरै दुःख हुने रहेछ अब भनौँ न। पानी त बनाएर ल्याएँ, पानी फुस्केछ। साग पनि निकै हरियो देख्ने भइसकेको छ यहाँनिर चाहिँ, हेर्नुहोस् है पुरै है। ल पानी पनि बनाइदिएँ अब चाहिँ छु। अनि तलको पानी पनि बिग्रिनु चाहिँ बिग्रिरहेको छ, त्यसलाई पनि बनाइ चाहिँ राख्नुपर्ने। पानी पनि सबै सुक्यो है अब चाहिँ। झार चाहिँ यस्तो आएको छ हाम्रो मटरबारीमा, सबै गोड्ने बेला भइरहेछ है। अब चाहिँ कुचोहरू पनि थुत्ने बेला हुँदैछ, हेर्नुहोस् है पुरै आइसकेको छ डाँक्ला चाहिँ कुचोको पनि। अब चाहिँ आज मौसम चाहिँ खुल्ला छ है। पानीको चाहिँ अब एकदमै दुःख हुने रहेछ। घाम लागेको गर्दा चाहिँ पानी चाहिँ सुकिसक्यो अब चाहिँ। ल पानी पनि सारेर आएँ छु। बिहान त चिसै हुन्छ है। के भयो अरे? के भयो अरे?
अब घुम्नु मजा आयो भन्ने नि अब।
कहाँ गयो घुम्नु?
सिल्लरी कता कता कता।
सिल्लरी पनि गयो? मजाको छ है सिल्लरी।
सिल्लरीमा नि अब चाहिँ उयो गेस्टहरूको लागि चाहिँ राम्रो जग्गा रहेछ कि, नभनेर हामी यस्तै बस्तीका मान्छेहरूलाई त सिल्लरी साह्रै नमन पर्दो।
किन?
सिल्लरी मात्रै त्यो झोडी छ, त्यहाँदेखि एउटा डाँडा छ, त्यहाँदेखि रमिते डाँडा।
रमिते डाँडा है। मजा।
के खाएको भाइ?
रहेछ एउटा यो ड्रेसिङ ट्रेडिसनल गर्यो, त्यहाँदेखि चाहिँ के गर्ने, भ्लग बनाउँछ
रोटी। खोइ गुड मर्निङ भन्दैन 10 कल त हाम्रो भाइले।
गुड मर्निङ सबैजना, हाम्रो नमस्ते।
कि नाच्छ कि के गर्छ कि गर्नु भने ड्रेस लगाएर
खाँदै भने पनि भन्छौ है हाम्रो भाइ गुड।
के त्यसो बतासेमा कस्तो दामी।
आफ्नो आफ्नो वेशभूषा रहेछ, वेशभूषाहरू राखेको रहेछ।
अब चाहिँ लागेको है ड्युटी।
ठोक्दा ठोक्दै बाघको खोइ भन्दा छैन भने
ल्याउँछु प्लाइ 1800मा यत्रो मोटा पाइहाल्छ, ढ्याक्क लाइन्छ नि।
के?
बाघ कलर कि पहिला थुपारेको छ अरे, भरे ठोक्दा ठोक्दा सक्यो भने के गर्छ?
प्लाई एउटा ल्याउनु साथी, त्यो राम्रो खाले, त्यो 1900 गर्ने प्लाई
जो
यहाँ पैसै
दामी हुन्छ, दामी हुन्छ।
पटाइको लागि दामी हुन्छ नि, पानीले पनि के हुँदैन, भयङ्कर हुन्छ।
नभए
पटाइको त हावा पनि छिर्दैन मुनिबाट, जस्तो कि बुढो मान्छे पनि छ घरमा,
ए हो,
पानी घोप्टेर
हावा छिर्दैन त्यस्तो।
पानी घोप्टिनु चिप्लिन्छ नि त।
चिप्लेर लिन्डेको दाँतहरू थाहा छैन।
छु चिसो चाहिँ बिहान चाहिँ एकदमै हुन्छ भनौँ न। ल उता जाँदैछ साथी, अनि यता रन्जु चाहिँ पछाडि नै छ, आउँदैछ है। ल यहाँ आइपुगेपछि टक्कै घाम लाग्छ हेर्नुहोस् है, मजाले। एकछिन चाहिँ यहाँनिर रन्जुलाई पर्खिनुपर्छ। आज चाहिँ छोरी पनि आएको छि दाउरामा। बहिनी कहाँ काट्ने? तलै जाने कि उतातिर काट्ने? ए तल गयो भने चाहिँ बेसी नबोक्नु ल, ठिकै बोक्नु। ल यता चाहिँ घाम लाग्यो है, घाम लागेर निकै तातो हुन्छ यहाँ त चाहिँ। ल छोरीको चाहिँ भारी पुऱ्याइदिइराखेँ है। अनि म चाहिँ तल गएर काट्छु, रन्जुहरू चाहिँ अघि गएर तल काट्दैछ यहाँ मुनतिर, म पनि तलतिर गएर काट्छु। बसिरहेको छ छोरी चाहिँ। अब भने चाहिँ भारी पनि पुगिसक्यो है, अनि लगाएर रेडी पनि गरिसकेको छु। अनि अब चाहिँ निक्लिने, रन्जुहरू त माथि नै काटेर निक्लि पनि सक्यो होला सायद है। अनि निकै उकालै जानुपर्छ नि त, बाटो पनि यस्तो उकालो छ है। कति बेला अघि आएको?
भर्खर आएको झनै मुटु फुल्यो।
खोइ गोविन्द गयो अघि नै?
ए कङ्गालो नभए आएछ भारी बोकेर।
ए
डोकोमै
आज पनि खुल्ला भइरहेको छ, तर कञ्चनजङ्घा चाहिँ हल्का मात्रै देख्दैछ, त्यस्तो चाहिँ खास देखेको छैन है। अलिअलि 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 देख्दैछ है, खासै चाहिँ देखेको छैन, पारी पारी मजाले देखेको है।
रम्फूबाट उद्यान
ल है आज चाहिँ खोला चाहिँ खुल्ला देखिरहेको छ है मजाको। हेर्नुहोस् है, तार खोला पनि दामी देखिरहेको जस्तो क्लियर देखिरहेको छ। पारी रम्फूहरू चाहिँ हल्का देख्दैछ है, रम्फू बजार। अनि कञ्चनजङ्घा पनि हल्का चाहिँ देख्दैछ। ल हेर्नुहोस् है, त्यति खास त देखेको छैन र पनि हल्का हल्का अलिअलि अलिअलि चाहिँ देख्दैछ। घाम लाग्यो है मजाले, तातियो। अब चाहिँ लाग्नु रन्जु त लागे पनि नानीले पर्खिरहेको छ, अब चाहिँ जाने। ल हिँड बहिनी, के भयो? के हो के हो? ए ल हिँड, गरम भएन छ। आम्मामा, ल घाँसको भारी चाहिँ रन्जुले पनि मेरो जति ल्याउँछ भारी चाहिँ। आम्मा त्यो भयो बलियो। ल हेर्नुहोस् है, फेरि साग टिप्ने बेला भइगएछ, हरियो हरियो पानी लगाएपछि त्यति छिटो हुन्छ नि साग चाहिँ। हेर्नुहोस् है मजाले हरियो दामी भइगएछ है। वाउ, खाउँ खाउँ लाग्दो भइगएको छ है साग चाहिँ, यस्तो मजाले हरियो भएर आएको चाहिँ। खाइसक्यो
सक्यो कि
ए हो। ल हाम्रो टन्टी खाना खानु। ल आज चाहिँ करेला, चुच्चे करेला अस्ति ल्याएको काकाकोबाट, दामी हुन्छ, मिठो लाग्छ म चाहिँ। साथमा चाहिँ दाल, अनि यहाँनिर छ हाम्रो सोल्डर महीको। चुच्चे करेला कस्तो भन्छ भा, मिठो भन्छ? हँ, चुच्चे करेला त दामी हुन्छ है, मिठो हुन्छ नि खानु। मलाई एउटा खोर्सानी देऊ न
बेसी नै
ल। दामी भन्छ चुच्चे करेला है।
करेला, करेला।
चुच्चे करेला।
मलाई त ठुलो भए भइहाल्छ। यहाँ डाँडो हाल्नु।
सोल्डर त्यो
ए छ होला, छ जस्तो। मैको सोल्डरदेखि नै स्टार्ट गरिदिएको मैले।
सोल्डर दामी हुन्छ।
कतिवटा पकाएँ।
2025मा पनि घाम चाहिँ मजाले लाग्दैछ हेर्नुहोस् है। बारीमा चाहिँ अलिक काम छ मेरो चाहिँ। आलु चाहिँ पलाएन योपालि हाम्रो, हेर्नुहोस् है यस्तो भएको चाहिँ। कोही कोही एक दुईवटा एक दुईवटा पलाएको छ है, सबै खतम भयो अब चाहिँ आलु चाहिँ। योपालि मटर चाहिँ राम्रै छ, कुचोहरू पनि थुत्ने बेला भएको छ है पुरै। अनि मटर चाहिँ राम्रो छ, मटरलाई चाहिँ अलिक स्याहार गर्नुपर्छ है। यसलाई चाहिँ माटो दिएर खनखान बनाएर उयो गर्नुहोस्। अलिक शीतल शीतल हुन्छ घाम लागेको बेलामा। यहाँ चाहिँ मटरलाई ए के अरे खोर्सानीलाई के अरे सागलाई पानी लगाएर पानी पनि सुक्यो हाम्रो चाहिँ पुरै, पानी पनि सुकिसक्यो। बिहानखेरि मात्रै आउँछ पानी पनि, घरिघरि आउँदैछ है। बिहानखेरि चाहिँ आउँछ चिसोले गर्दा, बेलुकाखेरि आउँछ। दिउँसो चाहिँ पानीले गर्दा के अरे घामले गर्दाखेरि आउँदैन। यहाँ चाहिँ मटर गोरेर माटो लाउनुपर्छ। पुरै मटर चाहिँ यत्रो यत्रो भइसकेको छ नि त। साग पनि निकै हरियो हरियो देख्दैछ त्यो त है। इस मटर चाहिँ यो खालको भइसकेको छ, तर झारले पनि पुरै बेरिरहेछ है। गोडगाड बनाएर चाहिँ त्यहाँदेखि चाहिँ माटो लगाइदियो भने चाहिँ ठिक्कै चाहिँ फेरि सिटा लाउने बेला हुन्छ है यसलाई। हत्तु बनाए हत्तु बनायो, यस्तै हो के गर्नु अब गाउँघरको काम है। यहाँदेखि यहाँसम्म मात्रै झार गर्नु कम्ती टाइम लागेन मलाई चाहिँ। यसरी यो सबै झार निकाल्यो भने त यो मटर चाहिँ एकदमै राम्रो आउँछ नि त। यता पनि पुरै झारले खाइसकेको छ है। यति चाहिँ निकाल्नु नि कम्ती टाइम लागेन है, यस्तो भएको छ नि। उता पनि मटर चाहिँ दामी आएको छ, साथमा साग पनि कस्तो मजाले आएको छ हेर्नुहोस् है। राम्रो भएको छ साग पनि, मटर पनि राम्रो आउँदैछ यता चाहिँ। साग फेरि टिप्नेलाई भइसकेको छ, यस्तो खालको भएको छ हो। यता चाहिँ भोलि घाम पनि पारी पुगिसकेको छ, रातो भइसकेको छ, डुब्न आँटिसकेको छ पुरै। यहाँ चाहिँ पहिला रोपेको मटर चाहिँ दामी आएको छ। यो सँगै रोप्नुहुन्छ, यो सँगै यता पनि हुनुहुन्छ यस्तो हुन्थ्यो मटर है। अनि यो सँगै चाहिँ भइदिएन मटर चाहिँ हो, तर अलिअलि भएको पनि चराले खाइदिँदैछ। नभए त यहाँनिर त राम्रो आएको थियो है, त्यति उयो चाहिँ लाउनु पाइनँ, सिटा चाहिँ लगाइनँ हो। अलिक चराले खाँदैछ, फल्नु चाहिँ फलिरहेको रहेछ। ल अब हत्तु पनि भयो, ढाड पनि दुखेको है पुरा। अनि म चाहिँ अब जाने घर, पानी सारिदिइराख्नु पर्छ तल सागलाई चाहिँ। त्यहाँदेखि चाहिँ निक्लेको बारीबाट चाहिँ अब रात पनि पर्न आँटिसकेको छ है। यस्तो छ नि त झार, मटर सँगसँगै जस्तो छ झार। यो झार निकाल्नु चाहिँ फेरि यति साह्रो झन्झट हुन्छ है। यो चाहिँ हाम्रो एकदमै साह्रो झार निकाल्ने हो, यसलाई चाहिँ हामी लहरे झार भन्छ कि, यो चाहिँ एकदमै फैलिन्छ हो, त्यसले गर्दा साह्रो पर्छ यसलाई चाहिँ, मटर सँगसँगै जस्तो छ नि त। अस्ति रोपेको साग चाहिँ मजाले सरेको छ, सर्नु चाहिँ बेलुकाखेरि झन् हरियो दामी देख्दो रहेछ। पानी चाहिँ यता बेलुका र बिहान मात्रै आउँछ पानी चाहिँ है। सारिदिइराख्नुपर्छ यसलाई। अगाडि रोपेको चाहिँ यस्तो भइसकेको छ, निकै ठुल्ठुलो भइसकेको छ यहाँ चाहिँ अगाडि रोपेको चाहिँ। ल आज चाहिँ बारीबाट आउँदा आउँदै घाम पनि अस्तायो हेर्नुहोस् है। यस्तै हो कहिलेकाहीँ हाम्रो काम कुरो है। यस छैन आलु, यस्तो दुईवटा गरेर रोपेको आलु है, पलाएन, सकियो पालि चाहिँ आलु चाहिँ। अब भने चाहिँ रात पनि परिसकेको छ है। अनि अहिले चाहिँ धेरै दिन चाहिँ अब लम्बे छ भनौँ न है, लम्बेको रहेछ। अनि अहिले अलिक ढिलो रात पर्दो रहेछ। म चाहिँ गोबर सोरेर अब गाईहरू दुहुने बेला भइसकेको छ है। अनि त्यही हो, आजको भिडियोलाई यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।